Hello and नमस्ते from top of the world. म श्रीकृष्ण अधिकारी। हामी चाहिँ अहिले गाउँमा छौँ। गाउँको एकदम रमणीय स्थानहरूमा छौँ। अहिले चाहिँ नीलकण्ठ नगरपालिका वार्ड नम्बर 1 काउलेमा छौँ हामी। ल हेर्नुहोस्, अब हामीले चिनेका गाउँहरू र त्यहाँको प्रसिद्ध चिजहरू हामी देखाउँदैछौँ। यो पारिपट्टि देखिएको चाहिँ यो धुवाकोटको एकदम टार भन्ने ठाउँ हो। त्यहाँ चाहिँ खोलाको असला माछा खान पाइन्छ, असाध्यै राम्रो स्वादिलो माछा पाइन्छ त्यहाँ। अब त्यस्तै गरी यो भैरी थानमा चाहिँ त्यहाँ स्वास्थ्य चौकी विद्यालयहरू छ, त्यहाँ पनि असाध्यै राम्रो खानेकुराहरू पाइन्छ, अर्ग्यानिक खानेकुराहरू। त्यस्तै गरी यो माथि मानेमा चाहिँ विभिन्न प्रजातिका सुकुटीहरू पाइन्छ, एकदम मिठोसित खान पाइन्छ त्यहाँ। र लोकल रक्सी पनि त्यहाँ एकदम अर्ग्यानिक पाइन्छ है साथीहरू। ल तपाईँ स्याउको रक्सी पनि त्यहाँ पाइन्छ, स्यालको रक्सी पनि पाइन्छ है साथीहरू त्यहाँ। त्यस्तै गरी अब योभन्दा माथि यो पातलेमा चाहिँ असाध्यै राम्रो ठाउँ छ र यो पातलेको माथि डाँडामा चाहिँ एउटा गुम्बा बनाएको छ, त्यहाँ असाध्यै रमणीय ठाउँ छ र यो घुम्न लायक ठाउँ है साथीहरू। कहिलेकाहीँ घुम्न पऱ्यो भने यो पातलेको माथि जानु होला, त्यहाँ एकदम सिँढी सिँढी बनाइदिएको छ, असाध्यै रमाइलो रहेछ। हामी त हिजो गयौँ, तपाईँहरू पनि आउनुहोस् है साथीहरू। ल अब यस्तै गरी अब यहाँ चाहिँ अब काफल फलिरहेछ, यो काउलेमा यी लटरम्म काफल फलिरहेछ, तर अहिले पाक्ने बेला चाहिँ भएको छैन है साथीहरू। अहिले खाइहाल्न चाहिँ अहिले बेला भएको छैन, वैशाख लागेपछि चाहिँ यो एकदम सिधा खान मिल्ने गरी चाहिँ पाक्छ। अब यस्तै अर्को पनि बोट छ हाम्रो, ठुलो बोट छ यी काफलको। यो रुखको पुरै काफलको हो। यो काफलमा चाहिँ असाध्यै मिठो हुन्छ। यहाँको त गुलियो थियो, मैले पोहोर पनि खाएको, असाध्यै गुलियो थियो, लटरम्म फलिरहेछ अहिले। अचारसँग चाहिँ एकदम मिठोसित खानुपर्छ, एकदम खानासँग चाहिँ अचार बनाएर खान पनि मिल्छ। यो असाध्यै राम्रो छ साथीहरू। ल धन्यवाद।